नमस्ते, मेरो नाम विशाल भट्टराई र म चाहिँ अहिले नार्कोनन् नेपाल जुन यो अन्तर्राष्ट्रिय स्तरको ड्रग्स ट्रिटमेन्ट तथा प्रिभेन्सन सेन्टर छ, यसमा म विगत 8 वर्षदेखि चाहिँ कार्यरत छु। नार्कोननमा आउनु प्रवेश गर्नुको कारण चाहिँ मेरा केही व्यक्तिगत बाध्यताहरू थिए। सुरुवातमा म लामो समय चाहिँ यो नसाजन्य पदार्थहरू ड्रग्सको कुलतमा थिएँ। भनौँ न एउटा टिन एजदेखि नै चाहिँ ममा यो ड्रग्सको समस्या थियो। तर यसलाई मैले धेरै समस्याको रूपमा म आफूले पनि बुझेको थिइनँ, प्लस यो मेरो एउटा परिवारले पनि यसलाई ठुलो परिवार समस्याको रूपमा बुझेको रहेन रहेछ। तर यो ड्रग्सको नेचर कस्तो हुन्छ भने क्रमशः प्रयोग गर्दै गर्दै गइसकेपछि चाहिँ यसले मान्छेको जीवनलाई चाहिँ क्रमशः बिगार्दै बिगार्दै जान्छ र ममा पनि त्यही पनि मेरो पनि जीवनमा चाहिँ एउटा अवस्था त्यस्तै आयो र म चाहिँ सुरुवातमा चाहिँ नार्कोननमा उपचारको लागि नि 2017मा प्रवेश गरेको थिएँ। म त एक्ज्याक्टली त म भन्न सक्दिनँ होइन, किनभने एउटा सानै उमेरमा एउटा कुलत, म स्पेसिफिक ड्रग भन्दा पनि एउटा कुलत होइन मा चाहिँ अब सानै उमेरमा मलाई जहाँसम्म लाग्छ 8-9 क्लासदेखि नै चाहिँ यो एक प्रकारको कुलत सङ्गतहरू त्यो अवस्थामा थिएँ र बिस्तारै बिस्तारै यो कुराहरूले चाहिँ मलाई ड्रग्समा पुर्यायो। जहाँसम्म लाग्छ 10-12 वर्ष चाहिँ मैले अन एन्ड अफ यो ड्रग्स सफर गरेको छु। नार्कोननमा आउनु चाहिँ मेरो आफ्नो चोइस भन्दा पनि यो सुरुवातमा त मेरो परिवारकै चोइस थियो, किनभने म त आफूले आफूलाई म समस्याग्रस्त छु भन्ने महसुस गर्ने अवस्थामा नै थिइनँ। यो मेरो मात्रै होइन, अधिकांश यो भनौँ न कुलतमा परेको व्यक्तिहरूको समस्या हो। उसले आफू म समस्यामा छु, I need a treatment होइन, I need support भन्ने चाहिँ अवस्थामा उहाँहरू हुँदैन कोही पनि, म पनि थिइनँ होइन। तर अब मेरो अवस्था चाहिँ मेरो परिवारले देखिराख्नु भएको थियो अनि उहाँहरूले फिल गर्नुभएछ कि मलाई उपचारको आवश्यक छ अनि उहाँहरू आफैले खोजेर हेरेर विभिन्न भनौँ न सरकारवाला व्यक्तिहरूसँग सम्पर्क गरेर चाहिँ मलाई उपचारमा ल्याउनु भएको थियो। म अरू उपचार केन्द्रहरूमा त बसिनँ, तर मैले ड्रग्ससँग रिलेटेड ट्रिटमेन्टहरू चाहिँ जस्तो डक्टरहरूसँग कन्सल्ट गर्ने, डक्टरहरूले रिफर गर्नुभएको मेडिसिनहरू छोटो समय केही समय चाहिँ म त्यो मोडलमा चाहिँ गएको थिएँ। तर ट्रिटमेन्ट सेन्टर त नार्कोनन् मेरो पहिलो ट्रिटमेन्ट सेन्टर हो। सुरुवातमा त म कन्फ्युजै थिएँ होइन, कन्फ्युजै थिएँ। मैले अघि पनि भनेँ होइन, यो उपचार मलाई चाहिएको छ, मलाई सपोर्ट चाहिएको छ भन्ने कुराहरू मान्छेले फिल गर्दैन होइन। त्यस कारणले गर्दाखेरि सुरुवातमा उपचारमा आउँदाखेरि म कन्फ्युज अवस्थामा थिएँ। मलाई किन यहाँ ल्याइयो, म किन यहाँ आउने भन्ने चाहिँ मेरो थिएन। म उपचारमा जान्छु अथवा ट्रिटमेन्टमा जान्छु भन्ने घरिघरि आफू अलिकति धेरै समस्याग्रस्त भएको बेलामा घरिघरि भनौँ न ब्याक अफ the mind त्यो कुराहरू चाहिँ आउँथ्यो। तर म एकदमै एउटा उपचार केन्द्रभित्र बसेर मैले त्यो कुराहरू गर्नुपर्छ भन्ने थिएन ममा। एउटा इजी एक्सेस भनौँ न, सजिलै बाहिर निक्लिन चाहने, तर कस्तो भने एकदम सहज हुनु पर्यो क्या, सजिलै गरी कुनै पनि प्रकारको चाहिँ अलिकति हार्ड, अलिकति आफूले चाहिँ कन्ट्रिब्युसन दिनुपर्ने खालको अवस्था नहोस् भन्ने फिलिङ थियो। त्यस कारणले स्टार्टिङमा म कन्फ्युजै थिएँ। तर क्रमशः नार्कोननमा आइसकेपछि नार्कोननको ट्रिटमेन्टकै यो प्रभाव हो होइन, क्रमशः नार्कोननको ट्रिटमेन्टहरूले ममा एक प्रकारको पोजिटिभ चेन्जेसहरू चाहिँ डेभलप गर्न थाल्यो। नार्कोनमा स्टार्टिङमा विड्रल भन्छ, यो मैले पछि बुझेको कुराहरू हो, सुरुवातमा मलाई यो कुराहरू थाहा थिएन। नार्कोननको जुन विड्रल छ, नार्कोनको विड्रल कम्प्लिटली नन नार्कोटिक्स हो होइन, यो सब्सिट्युट होइन, यो सप्लिमेन्ट बेस्ड विड्रल हो। हामीलाई जो चाहिँ लागु औषध सेवन गरेर आएको हुन्छ उनीहरू चाहिँ शारीरिक मानसिक रूपमा एकदम कमजोर हुन्छ र त्यो अवस्थाबाट बाहिर निकाल्नको लागि चाहिँ हामीले विभिन्न हाम्रो बडीमा डिफिसिट भएका चाहिँ भाइटामिन मिनरल्सहरू, क्याल्सियम म्याग्नेसियमहरू, अनि त्यही प्रकारको इन्भाइरोमेन्ट, त्यही प्रकारको चाहिँ सपोर्ट होइन, त्यही प्रकारको एक प्रकारको भनौँ न सपोर्ट हेल्प हुँदै गइसकेपछि ममा पोजिटिभ क्रमशः चाहिँ पोजिटिभिटी डेभलप हुँदै गयो। तर स्टार्टिङमा त म कन्फ्युजै थिएँ। सायद यो मेरो मात्रै हकमा लागु हुँदैन होला होइन, प्रायः धेरैजना व्यक्तिहरूमा यो लागु हुन्छ होला।
कस्तो हुन्छ भने यो ड्रग जुन बेलामा हामीले युज गर्छौँ त्यतिखेर हामीलाई ड्रग्सको विषयमा के ड्रग्स हो भन्ने कुरा पनि थाहा हुँदैन, होइन। एउटा सिम्पल इक्जाम्पल दिउँ न, अल्कोहल म पनि धेरै वर्ष धेरै समय अथवा लार्ज अमाउन्टमा मैले अल्कोहलै सेवन गरेँ, होइन। त्यो अल्कोहल चाहिँ एउटा ड्रग हो अथवा एउटा चाहिँ लागु पदार्थ हो, यसले चाहिँ भोलि आफ्नो जीवन तहस नहस पार्छ अथवा यो लेभलको चाहिँ डिपेन्डेन्सी गराउँछ भन्ने कुराहरू कहिले पनि थिएन। एउटा साथीहरूसँग रमाइलो मोज मस्ती गर्ने नि तरिकाबाट मात्रै हामीले चाहिँ अल्कोहल सेवन गरिरहेको हुन्छौँ, होइन। अनि यो क्रमशः यो चिजमा चाहिँ डिपेन्डेन्ट हुँदै गइसकेपछि यसले विभिन्न प्रकारको शारीरिक मानसिक समस्याहरू उत्पन्न गराउँछ। त्यो फेजमा पुगिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ रियलाइजेसन भन्ने सबैजनालाई, मलाई पनि त्यही नै हुन्थ्यो, म छोड्छु अब चाहिँ अति भयो, म खाँदिनँ, यो हुँदैन, यो खानु हुँदैन, अब यसले मलाई गाह्रो बनाउँछ, म छोड्छु भन्ने केही ट्राईहरू पनि गर्ने, तर नसक्ने है, नसक्ने, फिजिकल्ली नै पनि नसक्ने, मेन्टल्ली नसक्ने, अनि मेन कुरा इन्भाइरोमेन्ट, होइन। अब साथीहरू खान्न भन्ने तर अब साथीहरूसँग जाने अथवा पार्टीहरूमा जाने है, त्यो हुँदै हुँदै गइसकेपछि चाहिँ अब भनौँ न नसामा चाहिँ डिपेन्डेन्ट हुन थालिसकेपछि अब जुनसुकै चिजहरू पनि अप्रोच गर्ने क्या, खाने भेटेको जति अब साथीहरू सङ्गत हुन थालिसकेपछि कसले के लिएर आउँछ त्यो चिजहरू खाने, यसले भोलि मलाई असर गर्छ भन्ने चाहिँ सचेत नहुने, खाने, अनि डिपेन्डेन्ट गराउँदै गइसकेपछि चाहिँ अब गाह्रो हुने, आफूलाई छोड्न चाहने तर नसक्ने। यो प्राय यो चाहिँ मलाई पहिल्यैदेखि थियो, पहिल्यैदेखि नै मलाई त्यो थियो। म छोड्न पनि खोज्थेँ, ट्राई पनि गर्थेँ, इभन प्यारेन्ट्सहरूले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो, तर नसकिसकेपछि चाहिँ अब अन्तिम विकल्पको रूपमा भनौँ न परिवारले चाहिँ रिहाबै आवश्यक छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएछ। अनि म नार्कोनमा आइसकेपछि क्रमशः आफूमा सुधार आउन थाल्यो। मैले फिल गरेको कुरा चाहिँ के भन्दाखेरि जब हामी आफ्नो ग्रोथ आफै फिल गर्न थाल्छौँ नि, जस्तो मेरो स्लिपिङ प्याटर्नमै प्रब्लम थियो, म फिजिकल्ली एकदमै धेरै विक थिएँ, होइन, अनि निन्द्रै नलाग्ने, यो हामीलाई अलिकति बढी यो नार्कोटिक सब्सटान्सहरू ड्रग्सहरू युज गर्ने मान्छेहरूलाई सिकको समस्या हुन्छ, विड्रल समस्या हुन्छ, होइन। त्यो विड्रल समस्यामा चाहिँ हामी निदाउनै नसक्ने, खाना नरुच्ने, वाक वाक हुने, एकदम आफ्नै ज्यान आफ्नै बडी चाहिँ आफूलाई एकदम धेरै इरिटेट हुने, त्यो खालको प्रायः विड्रल सिम्टम्सहरू हुन्थ्यो। जब म नार्कोनमा आएर मेरा ती सबै सब्सटान्सहरू रोकिएर म एउटा ट्रिटमेन्टको मोडलमा अगाडि बढ्न थालेँ, त्यो भइसकेपछि चाहिँ मैले आफ्नो प्रोग्रेस, आफ्नो ग्रोथ, सानो सानो कुराहरू क्या, स्लिपिङ प्याटर्न राम्रो भएको, निदाउन थालेको, एउटा डिप्रेस मेरो माइन्ड सेटअप थियो, त्यसमा क्रमशः आफू अलिकति चेयरफुल हुन थालेको आफैले महसुस गर्न थालेँ, गफ गर्ने, हाँस्ने है, फिजिकल डिस्कम्फर्टहरू पनि बिस्तारै बिस्तारै सुधार हुन थालेको, अलि दुब्लो पातलो, अनुहार पनि कालो, होइन, भनौँ न अलिकति हेर्दै अलिकति फोहोरी फोहोरी खालको थियो मेरो त्यो टाइम। बिस्तारो सेन्टरमा बस्न थालिसकेपछि, त्यो सेन्टरको इन्भाइरोमेन्टमा बस्न थालिसकेपछि, त्यो कोर्समा अगाडि बढ्न थालिसकेपछि सबै कुराहरूमा आफैले आफ्ना सुधारहरू रियलाइज हुन थाल्यो। त्यस पछाडि चाहिँ सकिन्छ नै रहेछ, अब चाहिँ छोड्नै पर्छ, मैले राम्रै चिज पाएको रहेछु भन्ने। अब सुरु सुरुमा नेगेटिभ भए पनि पछि पछि चाहिँ त्यो आफूमा एउटा रियलाइजेसन आउन थाल्यो, अब चाहिँ म सक्ने रहेछु, यसले मलाई सपोर्ट गरिरहेको रहेछ भन्ने एक प्रकारको फिलिङ चाहिँ आफैमा आउन थाल्यो। पहिले ड्रग्स खाँदाको अवस्थामा अथवा त्यो भनौँ न जुन बेला म एउटा सफरिङ टाइम पिरियडमा थिएँ त्यतिखेर पनि म काम गरिरहेको थिएँ, होइन, पढाउने, स्कुलमा पढाउने, माइक्रो फाइनेन्समा काम गर्ने, म कामहरू गरिरहेको थिएँ। तर मेरो ड्रग एडिक्सनको समस्या पनि थियो, एडिक्सनको समस्या पनि थियो, मैले ड्रग्स छोड्न सकिरहेको थिइनँ। यसले मेरो शारीरिक मानसिक जीवनमा चाहिँ प्रत्यक्ष असर गरिरहेको थियो, होइन, म काम त गरिरहेको थिएँ। तर जब पछि म नार्कोननको ट्रिटमेन्टमा अगाडि बढ्दै बढ्दै गएँ, मैले नार्कोनको ट्रिटमेन्टलाई एउटा भनौँ म त्यो चाहिँ एउटा भनौँ न गड भगवान्को कृपा पनि मान्छु कि नार्कोनको जुन प्रोग्राम छ, जुन उपचार पद्धति छ, जुन सिस्टम छ, होइन, यो चिजले चाहिँ ममा एकदमै धेरै पोजिटिभिटी डेभलप भयो जस्तो मलाई लाग्छ। किनकि मैले एभ्रिथिङ, एभ्री ट्रिटमेन्टका एभ्री एस्पेक्ट्सहरूलाई चाहिँ म एकदम सकारात्मक पोजिटिभली लिन्थेँ स्टार्टिङ फेजदेखि नै, होइन। जब म अलिकति कम्फर्टेबल हुन थालेँ पोजिटिभली लिन्थेँ। अनि त्यो चिज चाहिँ क्रमशः क्रमशः मलाई चाहिँ कस्तो भन्दाखेरि त्यहाँ नार्कोनको सिनियर स्टाफहरू, अरू अरू स्टाफहरू जो प्राय हामी नार्कोनमा काम गर्ने अधिकांश इन्डोर स्टाफहरू भनेको चाहिँ पहिलेको फर्मर ड्रग युजरहरू नै हुन्छौँ क्या। अनि उहाँहरूले आफूलाई हामीलाई कोर्स डेलिभरी गर्ने क्रममा आफूलाई गर्नुभएका सेयरिङहरू अनि कोर्सले नै हामीलाई गरेको एउटा गाइडलाइन्स, एउटा लाइफ स्किल सम्बन्धी ट्रेनिङ, यो चिजहरूले चाहिँ मलाई म पनि यो यही सेन्टरभित्र बसेर म पनि काम गर्छु, भोलिको दिनमा म पनि अरूलाई सपोर्ट गर्छु भन्ने कुराहरू चाहिँ भित्रभित्रै ममा एउटा डेभलप हुँदै आएको रहेछ। र पछि मैले चाहिँ आफ्ना सबै कोर्सहरू पुरा गरिसकेपछि, ग्रेजुएसन गरिसकेपछि, नार्कोनको जुन इन्टर्नसिप छ त्यो चिजहरू गरिसकेपछि चाहिँ नार्कोन म्यानेजमेन्टले पनि मलाई त्यसको लागि एउटा अवसर प्रदान गर्नुभयो। म त्यही भएर म सदैव नार्कोन म्यानेजमेन्ट पछाडि एउटा ग्रेटफुल पनि छु। उहाँहरूले मलाई चाहिँ एउटा अपर्च्युनिटी पनि दिनुभयो, तिमी होइन अब तपाईँ यहीँ जोइन गर्न चाहनुहुन्छ भने आफ्नो सुधारलाई चाहिँ अरूलाई सुधार गर्नको लागि प्रयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई अवसर दिन्छौँ भन्ने खालको एक प्रकारको उहाँहरूले पनि भन्नुभयो र यसलाई मैले पोजिटिभली लिएँ र यही सिलसिलामा चाहिँ अहिले म कर्मचारीको रूपमा एज ए स्टाफै नार्कोनमा चाहिँ यो 7 वर्षदेखि चाहिँ एज ए स्टाफ काम गरिरहेको छु। यो जुन बेला म सुरुमा उपचारमा आएको थिएँ त्यो उपचारमा आउनुभन्दा अगाडिको फेज अझ डिफ्रेन्ट छ, किनकि म आफैसँग लडिरहेको थिएँ क्या, आफ्ना सामान्य जीवनशैलीसँगै म लडिरहेको थिएँ क्या। जस्तो भने नि मैले अघि पनि भनेँ होइन, स्लिपिङ सुत्नै नसक्ने अवस्था हुन्थ्यो हाम्रो होइन, अनि शारीरिक रूपमा पनि एकदम पीडा हुन्थ्यो, मेन्टल्ली पनि एकदम डिप्रेस हुने है, अनि पारिवारिकहरूसँग परिवारहरूसँग पनि रिस उठ्ने, त्यो भनौँ न एक प्रकारको कन्फ्लिक्टहरू मात्रै आइराख्ने, अनि कुराहरू पनि नमिल्ने, सबै पोइन्ट अफ भ्यूबाट चाहिँ हामी अलिकति एक प्रकारले कमजोर हुँदै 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 गएको अवस्था थियो है। अनि जब उपचारमा आयो, उपचारमा आउँदाखेरि पनि उपचारमा त आइयो, तर अब एउटा प्रत्येक रिह्याबहरूकोले चाहिँ पहिलो अवस्थामा चाहिँ ड्रग युजरहरूलाई, प्रयोगकर्ताहरूलाई नियन्त्रण गर्नुपर्छ। यदि नियन्त्रण नगर्ने हो भने उहाँहरूले फेरि भोलि चाहिँ ड्रग्स खाने चान्स हुन्छ। तर त्यो एउटा नियन्त्रण भनौँ न, एउटा रुल्स एन्ड रेगुलेसन, एउटा रुटिन फलो गर्नु मन नलाग्ने, अलिकति इजी एक्सेस खोज्ने, त्यस कारणले गर्दाखेरि भरिसके ट्रिटमेन्टै रेस्पोन्ड गर्न नखोज्ने अवस्था पनि थियो। तर अब अहिले यो लामो समय नार्कोननका सबै फेजहरू पुरा गरेर मैले अहिले यो काम गरिरहेको छु। मैले धेरै व्यक्तिहरूलाई सपोर्ट गरेँ, म धेरै परिवारहरूसँग पनि चाहिँ उहाँहरूसँग काउन्सिलिङमा गइरहेको हुन्छु। अझ अहिले पछिल्लो समय त म समुदायहरूमा पनि जान्छु होइन, जहाँ स्कुल कलेजका भाइ बहिनीहरूलाई चाहिँ ड्रग्स सम्बन्धी अवेरनेस पनि गर्छु। यी सबै कुराहरूले चाहिँ अहिले मलाई चाहिँ एउटा भनौँ न फरक माइन्ड सेटअपमा पुर्याएको छ। त्यो आफ्नो पास्ट हेरेर पनि अहिले नयाँ आउनेहरूलाई कसरी सहयोग गर्न सकिन्छ, परिवारहरूलाई कसरी काउन्सिलिङ गर्न सकिन्छ, किनकि परिवार एकदमै धेरै पीडित हुन्छ होइन, उहाँहरूलाई कसरी चाहिँ काउन्सिलिङ गर्न सकिन्छ, यो मेरो आफ्नो लामो जर्नीले अनि आफूले ड्रग रिहेबिलिटेसनको लागि गरेका तालिमहरूले, ट्रेनिङहरूले होइन, यो कुराहरूले चाहिँ ममा डेभलप भएको कुराहरू हो। त्यस कारणले गर्दा अब अहिलेको जीवन त धेरै सुखी छ, खुसी छ, मेरो परिवार छ होइन, घर परिवारहरू, म घरमा जाने, आफ्नो परिवार मैले अगाडि बढाइरहेको छु, अनि म विभिन्न कामहरू पनि गरिरहेको छु। नार्कोनन म्यानेजमेन्टले नै मलाई विभिन्न प्रकारका अपर्च्युनिटीहरू, कामका अपर्च्युनिटीहरू पनि दिइरहेको छ होइन। त्यसै गरी अब नयाँ आएका भाइ बहिनीहरूलाई, भाइहरूलाई, भनौँ न यो युजरहरूलाई चाहिँ सपोर्ट गर्न पनि पाइरहेको छु। त्यसो हुँदा अहिले त धेरै खुसी छु, म सुखी छु। बेसिकल्ली नार्कोनन चाहिँ एउटा प्रोग्राम हो है, किनकि यो ड्रग्समा परेको व्यक्तिहरूलाई ड्रग्सबाट बाहिर निकालेर सामान्य जीवनमा निकाल्ने धेरै फिलोसोफीहरू, धेरै प्रोग्रामहरू छ होइन। त्यो मध्येमा नार्कोनन चाहिँ एउटा program based, curriculum based program हो। नार्कोनको आफ्नै ट्रिटमेन्ट मोडल छ होइन, यसले फिजिकल हेल्थ, यसको विड्रल होइन, त्यस पछाडि ड्रग एजुकेसन, यो कन्ट्रोल कम्युनिकेसन एबिलिटी डेभलप गर्नेको लागि टिआर भन्ने कोर्स, त्यसै गरी भोलि फर्केर गइसकेपछि फेरि त्यो अवस्थामा नपुग्नका लागि लाइफ स्किल, एउटा जीवन सुधार्ने कला, लाइफ स्किल सम्बन्धी कोर्सहरू, त्यसै गरी शरीरभित्र अड्केर रहेका ड्रगका टक्सिकहरू निकाल्ने नार्कोननको यो धेरैवटा लगभग 7वटा 8वटा चरणबद्ध उपचारहरू छ है। त्यस कारणले गर्दा हामीले एज अ ट्रेनर, नार्कोनको ट्रेनर चाहिँ त्यही प्रोटोकलभित्र बसेर हामीले नार्कोनको कोर्स डेलिभर गर्ने हो। हिजो म पनि त्यही प्रक्रियाबाटै आफूले आफूलाई परिवर्तन गर्न सकेको हो र हामी नार्कोनमा आएका विद्यार्थी भनिन्छ नार्कोनमा होइन, उहाँहरूलाई चाहिँ नार्कोननकै प्रोटोकल अनुसार, नार्कोनकै करिकुलम अनुसार सपोर्ट गर्छौँ। तर अब हामी आफैले हिजो यो समस्या सफर गरेको भएकोले गर्दाखेरि हामी त्यो उहाँहरूको इमोसन बुझ्न सक्छौँ क्या, किनकि म आफूले भोगेको कुरा हो नि त। गर्दाखेरि हामी कोर्सको बाहिर रहेर पनि उहाँहरूलाई कतिपय आफ्ना सेयरिङहरू गर्ने, उहाँहरू अलिकति कमजोर भएको, मेन्टली डिप्रेस भएको बेलामा चाहिँ उहाँहरूलाई अलिकति मोटिभेट गर्ने होइन। कहिलेकाहीँ उहाँहरूको डिफ्रेन्ट अरू प्रब्लमहरू पनि हुन्छ, होइन, पारिवारिक समस्याका कुराहरू हुन्छन्, आफ्ना क्यारियरसँग रिलेटेड समस्याका कुराहरू पनि हुन्छन् होइन। अब यस्तो कुराहरूमा चाहिँ नार्कोनन म्यानेजमेन्टसँग कोअर्डिनेट गराइदिने, कतिपयको इक्जाम दिनुपर्ने हुनसक्छ, कतिपयको चाहिँ अरू फ्यामिली प्रब्लमहरू हुनसक्छ, कतिपय हस्बेन्ड वाइफमा चाहिँ एक प्रकारको कन्फ्लिक्टहरू भइरहेको हुनसक्छ। अब यो चिजहरूलाई पनि हामी एट the same time हामीले चाहिँ सपोर्ट गर्छौँ होइन, जसले गर्दाखेरि भोलि उहाँहरू ठिक भएर गइसकेपछि खालि उहाँको ड्रगको समस्या मात्रै समाधान नहोस्, उहाँको ड्रग्सको कारणले गर्दाखेरि बिग्रिएका अरू पार्टहरू पनि सुधार होस् भन्ने हो। यी पक्षहरूमा पनि हामीले विशेष उहाँहरूलाई चाहिँ मद्दत गरिरहेका हुन्छौँ, सपोर्ट गरिरहेका हुन्छौँ। नार्कोनन् मैले अघि पनि भनेँ होइन, नार्कोनन् चाहिँ कम्प्लिटली एउटा करिकुलम बेस्ड प्रोग्राम हो, यो रिसर्चबाट तयार गरिएको प्रोग्राम हो। हुन त अब अरू रिह्याबहरूको पनि आफ्नो विशेषता छन् होलान् होइन, मैले अरू पार्टभन्दा पनि म आफू नार्कोनमा भएको कारणले गर्दा किन नार्कोनन् भन्दाखेरि पहिलो मेरो नार्कोनन प्रतिको विश्वास चाहिँ नार्कोननले मेरो आफ्नो जीवन प्रत्यक्ष रूपमा परिवर्तन गरेको छ। त्यसको श्रेय म नार्कोननलाई नै दिन्छु, किनकि म नार्कोननबाटै निक्लेको हो। नार्कोननकै प्रोग्रामले चाहिँ मेरो त्यस्तो अस्तव्यस्त जीवनलाई परिवर्तन गरेर अहिले मलाई एउटा प्रोडक्टिभ लाइफ दिइरहेको छ। त्यस कारणले मेरो आफ्नो सफलता सबैभन्दा प्रमुख कुरा है। दोस्रो कुरा अलिकति टेक्निकल्ली परिवारहरूलाई मैले बुझाउनु पर्यो अथवा बुझाउनु पर्दाखेरि चाहिँ नार्कोननले चाहिँ not only drug होइन, यसले ड्रग्सको पाटोलाई मात्रै कुरा गर्दैन है। ड्रग्ससम्म नपुग्नको लागि मान्छेका अरू विभिन्न चाहिँ पक्षहरू सुधार गर्न जरुरी छ है। जस्तो भनौँ न कन्ट्रोल एबिलिटी, ड्रग्स नखाने, म ड्रग्स खाँदिनँ, अबदेखि मैले ड्रग्स बुझेँ, म खाँदिनँ भन्ने है। तर ड्रग्स खान पर्ने, खान सकिने सर्कमस्टेन्सहरू, इन्भाइरोमेन्टहरूलाई चाहिँ इग्नोर गर्न नसक्ने। म ड्रग्स खान्न तर म नाइट पार्टीमा चाहिँ जान्छु, ड्रग्स खान्न तर म साथीहरूसँग चाहिँ घुम्न जान्छु। हो, यो जीवनशैली परिवर्तन नगर्ने हो भने फेरि मान्छे कुनै न कुनै पोइन्टमा गएर चाहिँ ड्रग्समै पर्न सक्छ। त्यस कारणले नार्कोनको कोर्सले चाहिँ खालि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई मात्रै नहेरेर, यसलाई एउटा रोगकै रूपमा मात्रै चाहिँ नराखेर चाहिँ यसलाई चाहिँ एउटा चरित्र, क्यारेक्टर, मान्छेको क्यारेक्टरको प्रब्लम हो, मान्छेको एउटा बिहेभियरको प्रब्लम हो। त्यस कारणले उसँग बिहेभियरसँग रिलेटेड, उसको क्यारेक्टरसँग रिलेटेड अरू पक्षहरू है, सोसियल भ्यालुजहरू होइन, कानुनका कुराहरू, कन्डिसनका कुराहरू, लाइफका कन्डिसनका कुराहरू, त्यसै गरी प्रोडक्सनका कुराहरू, एउटा एकदम नार्कोनमा एउटा इम्पोर्टेन्ट कुरा लाग्छ क्या। नार्कोनको जस्तो बेसिक गोलै के छ भने नार्कोनले ड्रग फ्री फरेभर भन्छ होइन, त्यसै गरी स्टेबल फरेभर भन्छ, इथिकल फरेभर भन्छ, अनि प्रोडक्टिभ फरेभर भन्छ। सधैँभरि लागु औषध नखाने, ड्रग्स नखाने क्षमता वृद्धि गर्ने ठाउँ हो नार्कोनन्। त्यसै गरी चाहिँ एउटा उत्पादक जीवन बाँच्ने, प्रोडक्टिभ जीवन बाँच्ने होइन, ड्रग नखाने तर दिनभरि घरमा सुत्ने, त्यो पनि त जीवनको प्रोडक्सन त भएन नि। सुतेर त मान्छेको जीवन अगाडि बढ्दैन, झन् मान्छेमा अरू अरू समस्याहरू आउँछन्। त्यस कारणले गर्दा अर्को कुरा इथिकल होइन, देखियो कि जुन आफ्नो पुराना बानीहरू हुन्छ होइन, गरिहाल्ने, घर परिवारसँग झगडा गर्ने अथवा आफूभन्दा ठुलालाई नमान्ने, मै हुँ भन्ने एउटा घमण्ड देखाउने, अनइथिकल बिहेभियर, यो चिज पनि सधैँभरिको लागि सुधार हुन जरुरी छ। अनि स्टेबल हुनु पऱ्यो, मेन कुरा भनेको स्टेबल हुनु पऱ्यो। आज ठिक छ, आज म खान्न भन्यो, आज ओके, आजको लागि ठिक, तर भोलि फेरि त्यही बानी दोहोऱ्याइहाल्यो। स्टेबिलिटी, यो धेरै ड्रग्समा मान्छे रिल्याप्स हुनुको कारण मलाई यो अनस्टेबिलिटी हो जस्तो लाग्छ। त्यस कारणले गर्दा नार्कोनन् चाहिँ यही चारवटा कुराभित्र नार्कोनको कोर्स ओभरअल छ र नार्कोननका प्रोग्रामहरूले मान्छेको बेसिकली यही क्षमताहरू है, स्टेबिलिटी, प्रोडक्टिभिटी, इथिकल अनि के भन्छ यो ड्रग फ्री फरेभर, यही स्किल डेभलप गर्ने नार्कोन करिकुलम भएको कारणले गर्दाखेरि नार्कोनन् ड्रग युजरहरूको लागि धेरै हेल्पफुल प्रोग्राम हो। यो धेरैवटा पक्षहरू बिग्रिएको हुन्छ क्या मान्छेको। जस्तो ड्रग युज गरिसकेपछि ड्रग्स खानु मान्छेको लागि बाध्यता हुन्छ है, र उसले ड्रग्स खानको लागि विभिन्न प्रकारका अनइथिकल बिहेभियरहरू गरेको हुन्छ पास्टमा है, आफ्नो घर परिवारसँगै झगडा गरेको हुन्छ, समाजले पनि उसलाई नराम्रो दृष्टिकोणले हेरेको हुन्छ, यो फटा हो भनेर हेरेको हुन्छ है, किनकि त्यो अवस्थामा ऊ त्यो फटाइ गर्नको लागि बाध्य भएको हुन्छ है। अब ऊ ड्रग्स ट्रिटमेन्ट सेन्टरमा गयो, सर्टेन टाइमसम्म बस्यो, ऊ ड्रग फ्री भएर समाजमा गयो होइन, तर समाजले त उसलाई यो मान्छे अब परिवर्तन भइसकेको छ भन्ने कुरा त विश्वास गरिसकेको हुँदैन। समाजलाई त ऊ त पहिलेकै कुरामा अड्केर बसेको छ, किनकि हामीले पहिले नै त्यो प्रकारको एक प्रकारको चाहिँ वातावरण क्रिएट गरिसकेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि समाजले, घर परिवारले हामीलाई विश्वास गरिहाल्छ भन्ने हुँदैन। हामी धेरैजना यहाँ चुक्छौँ जस्तो मलाई लाग्छ है। अनि हामी उहाँहरूलाई जबरजस्ती कन्भिन्स गर्न खोज्छौँ। हामीले उहाँहरूलाई कन्भिन्स गर्ने भनेको बिहेभियरले हो, है, आफ्ना बानी व्यवहारले हो। अब त्यो चाहिँ स्किल आफूमा डेभलप हुन जरुरी छ। जस्तै हिजो चाहिँ कम्युनिकेसनै नगर्ने, कुरै नगर्ने, ठुला ठुला आँखा फुकालेर हेर्ने, रिसाउने व्यक्तिहरूले आज पनि त त्यही होला भन्ने सोचेको हुन्छ नि, हाम्रो बारेमा उहाँहरूको पर्सेप्सन त त्यही हुन्छ नि। तर हामीले रिह्याबमा बस्दाखेरि चाहिँ यी स्किलहरू डेभलप गर्नुपर्छ, जस्तो कम्युनिकेसनका स्किलहरू डेभलप गर्नुपर्छ, कन्फ्रन्टिङको स्किलहरू डेभलप गर्नुपर्छ, होइन, एउटा कन्ट्रोलको चाहिँ आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने विभिन्न अवस्थामा त्यो चिजहरू गर्नुपर्छ। हो, यही कुराहरू चाहिँ नार्कोननको प्रोग्राममा चाहिँ सिलसिलेवार क्या, एउटा स्टेप बाई स्टेप यो स्किलहरू डेभलप गराइन्छ। यो स्किल ओरिएन्टेड भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ नार्कोनबाट नार्कोनको ओभरअल कोर्स गरेर गइसकेको मान्छेहरूमा यो समस्या, यो समाजलाई कन्फ्रन्ट गर्ने, फेरि भोलि गएर समाजमा चाहिँ आफू एउटा रिहेबिलिटेट भएर अगाडि बढ्न सक्ने क्षमता धेरै भएको हो जस्तो मलाई लाग्छ। एउटा कुरो भनेको चाहिँ मलाई कस्तो लाग्छ भने यो इनबिल्ट मान्छेको एउटा होइन बाई बर्थ एक प्रकारको बिहेभियर हुन्छ क्या। प्रत्येक बच्चाहरू एकै नेचरका हुँदैनन् है। कोही बच्चाहरूमा चाहिँ अलिकति म आफूले आफूलाई कम्पेयर गर्दाखेरि म बच्चैदेखि अलिकति हिरोइजम बिहेभियरको थिएँ जस्तो लाग्छ क्या मलाई। मैले सङ्गत पनि अलिक ठुला ठुला मान्छेहरूसँग गर्नुपर्ने है, अनि अलिकति आफू देखिनुपर्ने, चाहे राम्रो होस् चाहे नराम्रो होस्, अलिक देखिनुपर्ने होइन, अलिक नोटिसमा आउनुपर्ने, त्यो प्रकारको एउटा behaviour. At the same time यो प्लेजर सेकिङ, अलिकति आनन्द खोज्नुपर्ने, अलिक मिठो खाना पाउनु खोज्नुपर्ने होइन, आफूलाई चाहिँ राम्रो बिहेभ गरौँ सबैजनाले मलाई, यो खालको बिहेभियरबाट म हुर्किरहेको थिएँ है। अनि यसले चाहिँ मलाई एउटा पोइन्टमा लगेर चाहिँ कुलतसम्म पुर्यायो। एउटा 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 पाटो त्यो पनि लाग्छ, यो मान्छेको पर्सनल नेचर जस्तो पनि लाग्छ धेरैजना होइन। अब अरू फ्याक्टरहरू त धेरै छन् है, नलेज हो, म चाहिँ धेरै भन्ने गर्छु, यो अवेरनेसको कमीले गर्दाखेरि पनि चाहिँ मान्छेहरू ड्रगमा परिरहेको हुन्छ होइन। ड्रग्स भन्ने बित्तिकै हामीले एकदम सर्टेन चिजहरूलाई मात्रै ड्रग्स भनिरहेको छौँ क्या, तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले र अहिले म देखिरहेको अवस्थामा चाहिँ नेपालमा रक्सीको जतिको समस्या अरू ड्रग्सहरूमा छैन। अहिले धेरै ठुलो समस्या चाहिँ रक्सीले क्रिएट गरिरहेको छ है। शारीरिक स्वास्थ्यहरू मान्छेहरूको धेरै ड्यामेज भइरहेको छ, मानसिक स्वास्थ्यहरू धेरै ड्यामेज भइरहेछ, डोमेस्टिक भाइलेन्सहरू लगायतका धेरै धेरै कुराहरू मान्छे एउटा दिन प्रतिदिन अर्को एउटा अल्कोहल एडिक्सनमा फसिरहेको छ। त्यो चिज त्यो लेभलको अवेरनेसै छैन है। बच्चाकालमा चाहिँ एउटा भनौँ न बच्चा पिरियडमा अथवा टिनेजमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ के अरे पार्टी गर्ने होइन, फ्राइडे पार्टी गर्ने, खाने, बियरहरू खाने, यसले भोलि आफूलाई नराम्रो अवस्थामा लाँदैछ भन्ने लेभलको चेतना छैन। यो चेतनाको कमीले गर्दाखेरि पनि धेरैजनाहरू चाहिँ फसिरहेका छन्। र अहिले पछिल्लो समय चाहिँ यो भनौँ न एउटा बढ्दो ग्लोबल यो अलिकति इन्टरनेटको पहुँच होइन, यो कारणले गर्दा अनि मान्छेहरू अलिक धेरै व्यस्त हुने भएको कारणले गर्दाखेरि बुवा आमाहरूले आफ्ना बच्चाहरूलाई उपयुक्त समय नदिने, सानै उमेरमा मलाई लागेको कुरा है, सानै उमेरमा एउटा बच्चालाई त ग्रोथ हुनको लागि उसको सबै पार्टहरू ग्रोथ हुनको लागि त बाबा आमाको इमोसनल पक्षहरू, उहाँहरूको एउटा सामिप्यता होइन, उहाँहरूको गाइडेन्स त धेरै महत्त्व राख्छ नि। तर अब अहिलेको यो भागदौडको दुनियाँमा बाबा आमा दुईजनै काम गर्ने, त्यस कारणले छोरा छोरीहरूलाई घरमा एक्लै छोडिदिने, टिभीमा छोडिदिने, इन्टरनेटमा छोडिदिने है, यस्ता कारणहरूले गर्दाखेरि पनि बच्चैकालमा चाहिँ अझ टिनेज सुरु गर्दाखेरिको अवस्थामा चाहिँ यो किशोर किशोरीहरूको यो ड्रग्सहरूप्रति, कुलतहरूप्रति बढी आकर्षण बढेको अथवा उनीहरू त्यसमा फसेको जस्तो लाग्छ। अर्को कुरो भनेको अब ड्रग्सको कारोबार छ, व्यापार छ, हेर्नुहोस् होइन, व्यापार छ, केही अदृश्य शक्तिहरू छन् जसले ड्रग्सको कारोबार गर्न चाहन्छन्। उनीहरूले चाहिँ इन्टेन्सनली नै पनि ड्रग्समा बच्चाहरूलाई फसाइरहेको, किनकि ऊ फस्यो भने त ऊ उसको भोलि क्लाइन्ट हो नि त, रेगुलर क्लाइन्ट हो नि त है। त्यस कारणले गर्दाखेरि यो धेरै फ्याक्टरहरू छ। तर विशेष चाहिँ टिनेजमै टाइममा एभ्री बाबा आमाहरूले यो ड्रग्सलाई पनि महत्त्व दिने, ड्रग्सको बारेमा आफ्नो बच्चाहरूलाई एकदम राम्ररी कुराहरू बुझाउने, स्कुलहरूमा पनि टिचरहरूले ड्रग्सको बारेमा बच्चाहरूलाई बुझाउने, यसको नेगेटिभ साइडका बारेमा बुझाउने होइन। घरमा भरिसके सोसियल्ली नै अल्कोहलहरू युज गर्ने अवस्था छ, चुरोटहरू बुवा आमाले खानुहुन्छ भने होइन, उहाँहरूको आफ्नो बाध्यता छ भने पनि कम्तीमा छोराछोरीहरूको बच्चा बच्चीहरूको पहुँचमा त्यो नपुर्याउने है। अब यस्तो चिजहरू गर्ने हो भने चाहिँ यसले अलिकति रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ। अब अल्टिमेट त मान्छेको मृत्यु नै हो, हेर्नुहोस् है, मृत्यु नै हो। किनभने कुनै पनि ड्रग्स भनेको पोइजन हो है, स्लो पोइजन हो होइन। अब ड्रग्समा चाहिँ सब्सटान्समा चाहिँ कम मात्रामा त्यसको चाहिँ पोइजन छ भने त्यसले लङ टर्ममा असर गर्ने हो, अब बढी मात्रामा छ भने चाहिँ तत्काल उसले असर गर्ने हो। अब प्रायः हामीले कतिपय हेर्छौँ ओभरडोज भएको, ओभरडोज भनेको त्यो पोइजनको मात्रा चाहिँ शरीरले धान्न सकेन। तर हामीले बुझ्ने कुरा के हो भने सबै ड्रगहरू, एभ्रिथिङ है, प्रत्येक नसा लगाउने पदार्थहरू भनेको चाहिँ पोइजन हो, विष हो र यसले हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य लगायत हाम्रो सामाजिक जीवन, आर्थिक जीवन, यो सबै पक्षमा चाहिँ नकारात्मक प्रभाव पुर्याउँछ र सबैभन्दा धेरै चाहिँ यसले शारीरिक स्वास्थ्य, हेल्थमा असर गर्ने भएकोले गर्दाखेरि विभिन्न प्रकारका रोगहरू लाग्ने होइन। अब ड्रग्स युज गरिसकेपछि डाइरेक्ट ब्रेन, दिमागमा असर गर्ने, सेन्ट्रल नर्भस सिस्टममै असर गर्ने भइसकेपछि चाहिँ यो दुर्घटनाहरूको चान्सेस हुने होइन, ब्रेक लाउन टाइममा ब्रेक लाउन नसक्ने, हर्न बजाउन नसक्ने होइन, अब कुनै कुनै बेलामा चाहिँ धेरै धेरै चाहिँ मातेर लट्ठ भएको बेलामा आँखा नदेख्ने, यी कुराहरूले चाहिँ विभिन्न प्रकारका दुर्घटनाहरू गराउन सक्छ है। मेन्टलमा असर गर्ने भएको कारणले गर्दाखेरि विभिन्न प्रकारका झैझगडाहरू, ठुला ठुला झैझगडाहरू गरेर चाहिँ विभिन्न कानुनी झमेलाहरूमा पनि फस्न सक्ने। त्यस कारणले गर्दाखेरि अल्टिमेट त डेथै हो। हेर्नुहोस्, समयमै आफूलाई ड्रग्सबाट बाहिर निकाल्न सक्ने हो भने अकालकै मृत्यु हो, तर त्योभन्दा अगाडि, मृत्यु हुनुभन्दा अगाडि चाहिँ मान्छेले धेरै समस्याहरू, धेरै पक्षहरूमा चाहिँ विभिन्न प्रकारका समस्याहरू त झेल्नै पर्छ। मलाई लाग्छ यो सबैभन्दा छिटो आमाहरूले थाहा पाउनुहुन्छ, यो मेरो अनुभव हो। किनभने कुनै पनि ड्रग्स युज गरिसकेपछि त्यो मान्छेमा विभिन्न प्रकारका परिवर्तन आइहाल्छ। पहिलो कुरो त शारीरिक परिवर्तनै आइहाल्छ है, व्यवहारिक परिवर्तन आउँछ अर्को होइन। शारीरिक रूपमा एकदम कमजोर होइन, दुब्लो पातलो हुन थाल्ने, क्रमशः क्रमशः ओठहरू कालो हुने, आँखाहरू, यो विभिन्न प्रकारका अनुहारको चामै बिस्तारै बिस्तारै घट्दै जाने, शारीरिक यस्ता खालका आउँछन् होइन। अब अर्को बिहेभियर भनेको चाहिँ झडङ्ग रिसाउने क्या, झडङ्ग रिसाउने, एकदमै बुवा आमाले भनेका कुराहरू नटेर्ने, नमान्ने होइन, कम्पेयर गर्ने, अनि बाहिर बस्न धेरै रुचाउने, यी प्रकारका चाहिँ बिहेभियरका चेन्जहरू आउँछन्। क्यारेक्टरमै चेन्ज आउँछ, लवाइ खवाइदेखि लिएर सबै कुराहरू परिवर्तन हुने होइन। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू नोटिस गर्न सक्ने पहिलो त म आमा नै हो जस्तो लाग्छ, बुवा आमा। किनभने बुवा आमाले त उसलाई जन्मदेखि हेर्नु भएको छ नि त, उसको एभ्री स्टेप्स थाहा छ नि त। त्यस कारणले आमाहरूले पत्ता लगाउन सक्नुहुन्छ यदि हाम्रो बच्चाहरूमा चाहिँ एकदम क्विक चेन्ज, अब यो उमेर सँगसँगै मान्छेहरूमा परिवर्तन त अभियसली आउँछ है, तर एउटा कस्तो भन्ने अप्रत्याशित खालको क्या परिवर्तनहरू हामीले देख्न थाल्यौँ, शङ्का उत्पन्न हुन थाल्यो, किन यसले यस्तो गरिरहेको छ भन्ने कुरा हो भने चाहिँ बुवा आमाले त्यसमा शङ्कै गर्नुपर्छ, पक्षकै गर्ने, कतै मेरो बच्चा कुलतमा त फसेको छैन, पहिलो शङ्का त त्यही नै गर्नुपर्छ है। त्यो गर्ने, हेर्ने, उसलाई अलिकति मोनिटर गर्न थाल्ने, डाइरेक्ट भन्ने भन्दा पनि पहिले मोनिटर गर्ने होइन, उसका कपडाहरू चेक गर्ने होइन, कपडामा त्यस्ता प्रकारका चाहिँ सब्सटेन्सहरू भेटिए देखिए भने त्यसलाई शङ्कास्पद रूपमा राख्ने होइन, उसका सङ्गतहरू हेर्ने होइन, स्कुल कलेजहरूमा भिजिट गर्ने, बच्चाको बारेमा चाहिँ जानकारी लिने, त्यो कुराहरू हुन्छ। अब होइन उसले अब अलिकति उसका भनौँ न यो शारीरिक परिवर्तन, मानसिक परिवर्तन, यो बिहेभियरल परिवर्तन, यस्ता परिवर्तनहरू हेरेर अलिक बढी नै होइन यो शङ्कास्पदै हुन थाल्यो भने त अहिले त सजिलो छ हेर्नुहोस्, ब्लडबाट, युरिनबाट ड्रग टेस्ट गर्न सकिन्छ होइन, छोटो समयमा कम शुल्कमै ड्रग टेस्ट गर्न सकिन्छ। ड्रग टेस्ट गर्ने, थाहा पाइहाल्ने, यसलाई पर्खेर नबस्ने, भोलि ठिक भइहाल्छ होला भनेर, अथवा नलुकाउने, मेन कुरो त नलुकाउने हेर्नुहोस्, किनभने यो जति लुकाइन्छ त्यति कम्प्लिकेटेड हुन्छ। It is not necessary होइन, यो सबैलाई भन्न जरुरी छैन, मेरो बच्चा यस्तो भयो उस्तो भयो भन्न जरुरी छैन, तर एटलिस्ट परिवारमा जसले डिसिजन गर्ने उसको विषय, बुवा आमा होइन, घर परिवारको सदस्यबिच चाहिँ नलुकाउने, यो समस्या छ भने खुलेर कुरा गर्ने र यसका समाधानमा जाने, काउन्सिलिङमा जाने होइन, बुझ्ने, टिचरहरूसँग यसको विषयमा कुरा गर्ने, अलिकति गोप्य तरिकाबाट कुरा गर्ने र बिस्तारै यो स्टार्टिङमै यसलाई हामीले पहिचान गर्न सक्यौँ भने भोलि ठुलो क्षति हुँदैन। त उहाँहरूलाई यो अज्ञानताको कारणले गर्दाखेरि हो होइन। मैले भने ड्रग्स भनेको पोइजन हो, हेर्नुहोस्, पोइजन हो। यसले हाम्रो चाहिँ माइन्डमा, हाम्रो मनस्थितिमा चाहिँ नकारात्मक असर पुर्याउँछ। अब सुरुवातका कतिपय असरहरू हामीलाई आनन्दको लाग्न पनि सक्छ, तर त्यो आनन्द एकदम क्षणिक हो, त्यो वास्तवमा आनन्द होइन। यसले हाम्रो शरीरमा, हाम्रो चाहिँ सेन्ट्रल नर्भस सिस्टममा ल्याएका विभिन्न प्रकारका नकारात्मक परिवर्तनहरू नै हुन् यिनीहरू। त्यस कारणले अहिले हामीले देखासिकी गर्नको लागि, साथीहरू सङ्गतमा हुनको लागि ड्रग्स युज गर्न थालेको भए तापनि भोलिको दिनमा यसले लगेर हाम्रो ओभरअल जीवन, हाम्रो सर्भाइभल नै कम्प्लिटली ड्यामेज गर्नेवाला छ। यो चिज चाहिँ म यदि साना साना भाइ बहिनीहरू जसले भर्खर भर्खरै यो सुरु गर्नुभएको छ अथवा तपाईँहरूलाई लागिरहेको छ कि उसले मलाई राम्रो गरिरहेको छ भने प्लिज स्टप है, समयमै यसलाई रोक्नुहोस् है। किनकि ड्रग्सको कन्सिक्वेन्स भनेको चाहिँ एकदमै धेरै भयानक छ है। यसले हाम्रो एभ्रिथिङलाई ड्यामेज गर्छ। भोलि हाम्रो जुन सोच सपना छ त्यो कुनै पनि कुराहरू चाहिँ ड्रग्स सेवन गरेर सफल हुन सक्दैन। यदि त्यस्तो हो थियो भने त अहिले संसारका ठुला ठुला मान्छेहरूको ब्याकग्राउन्ड सबै ड्रग्स हुन सक्थ्यो, यदि ड्रग्स खाएर मान्छे हिरो हुने हो भने। तर हेरौँ त, एकचोटि सोचौँ त, ड्रग्स युज गर्ने सबै मान्छेहरूको चाहिँ अकालमा मृत्यु भएको छ अथवा उनीहरूको जीवन चाहिँ एकदमै धेरै धराशयी भएको हामीले धेरै कलाकारहरूको बारेमा सुनेका छौँ होइन, धेरै राम्रा राम्रा प्लेयर्सहरूको बारेमा सुनेका छौँ होइन। हाम्रै घर परिवार समाजहरूमै पनि हामी हेर्न सक्छौँ, कति राम्रो राम्रो ब्याकग्राउन्ड भएको मान्छेहरू पनि देखेको छौँ। सडकमा लडिरहेको, रक्सी खाएर मातेर सडकमा लडिरहेको, झिँगा भन्किरहेको पनि थाहा नभएको, अल्टिमेटली ड्रगले पुर्याउने त्यहाँ हो। त्यस कारण तपाईँ हामीले कल्पना गरे जस्तो, तपाईँ हामीले सुने जस्तो ड्रग्सले हामीलाई राम्रो गर्दैन। यो सबै भ्रम हो, यो गलत कुराहरू हो। प्लिज अहिले तपाईँहरूसँग टाइम छ, तपाईँहरू आफूले आफूलाई जोगाउनुहोस्। तपाईँहरूमा त्यो प्रकारको बाध्यता छ भने आफ्नो परिवारलाई खुलेर भन्नुहोस्। तपाईँहरूको परिवारले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ। तर तपाईँले सुन्नुभए जस्तो ड्रग्स खाएर हिरो हुँदैन। ड्रग्स खाएपछि अल्टिमेटली त्यसले चाहिँ हामीलाई विभिन्न प्रकारका समस्याहरूमा चाहिँ झमेलाहरूमा पार्छ। So please stop it. यो अहिले ड्रग्सको समस्या जुन छ यो चाहिँ धेरै ठुलो समस्याको रूपमा, यो ग्लोबल समस्याकै रूपमा बढेर गइरहेको छ। हाम्रो देशमा मात्रै होइन, म एउटा अन्तर्राष्ट्रिय स्तरको रिहाबमा काम गर्ने भएको कारणले गर्दा हाम्रो उपचार केन्द्रमा प्रायः धेरैजना बाहिर बस्नुभएका नेपालीहरू आउनुहुन्छ होइन, अस्ट्रेलियाबाट, अमेरिकाबाट, क्यानाडाबाट, हङकङबाट है, डेनमार्क लगायत विभिन्न युरोपियन कन्ट्रीहरूबाट आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको समाधान चाहिँ कहीँ पनि छैन। यसको समाधान भनेको परिवर्तन नै हो है। पहिलो कुरो त आफ्नो बच्चालाई बेलैमा ड्रग्सको बारेमा प्रोपर ज्ञान दिउँ र उनीहरूको विभिन्न परिवर्तनहरू, अघि मैले भने जस्ता परिवर्तन हेरेर समयमै उनीहरूलाई रोकौँ है, पर्नै नदिउँ। परिसकेको छ भने चाहिँ योलाई नलुकाउँ। यो जति हामी लुकाउँछौँ नि यो त्यति धेरै कम्प्लिकेटेड बन्छ भोलि तपाईँहरूले नि हो हेर्नुहोस् भोग्ने भनेको त यो म खास बुवा आमालाई भन्न चाहन्छु। त्यस कारणले आफ्नो घरमा ड्रग्सको समस्या छ भने, थाहा पाइयो भने नलुकाउँ। अहिले सजिलै थाहा पाउन सकिन्छ। थोरै डर लाग्छ, धक लाग्छ, तर रिह्याब सेन्टरहरूसम्म पुगौँ, रिह्याब सेन्टरमा पुगेर बुझौँ, हेरौँ र रिह्याब सेन्टरमा गइसकेपछि रिह्याबका सबै कुराहरू पक्षहरू हेरौँ होइन। ट्रिटमेन्ट कसरी उपचार गर्छ, यसले रिह्याबमा आएर 3 महिना, 4 महिना, 6 महिना बसेर उसले गर्ने कुरा के हो, कोर्स के हो होइन। उसले मेरो छोराले चाहिँ ड्रग्सबाट बाहिर निक्लिनको लागि अथवा छोरीले ड्रग्सबाट बाहिर निक्लिनको लागि चाहिँ यहाँ सिक्ने कुरा के हो, उसलाई हेरेर कसरी राखिन्छ, उनीहरूको शारीरिक स्वास्थ्यलाई कसरी हेरिन्छ, मानसिक स्वास्थ्यलाई कसरी हेरिन्छ, यो सबै कुराहरू बुझौँ र ड्रग्सको बारेमा धेरै ज्ञान लिउँ र आफ्नो परिवार, घर परिवार, समाज सबैलाई चाहिँ ड्रग्सबाट जोगाउँ। यो कुरालाई नलुकाउँ। यो हामीले सामूहिक हाम्रो सबैजनाको प्रयासबाट यो सम्भव छ। नत्र भने त अब क्रमशः यो अहिले त संसार त धेरै ठुलो ड्रग्सको चपेटामा परिसकेको छ। त्यस कारणले गर्दाखेरि आफूलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई हुँदै आफ्नो राष्ट्रलाई नै चाहिँ यहाँबाट ड्रग्सबाट बचाउनको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट एउटा पहल त लियौँ, यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।